नमस्कार सम्पूर्ण गोर्खा हिलवासीका जनता जनार्दन अनि सम्पूर्ण गोर्खे दाजुभाइ दिदीबहिनीहरूलाई हामी सर्वप्रथम आज दार्जिलिङ डिजास्टर म्यानेजमेन्ट कमिटीको पक्षबाट सबैलाई सादर नमस्कार चढाउन माग्छौँ। र आज हामी गहन विषय लिएर दार्जिलिङको सम्पूर्ण जनता जनार्दनलाई एउटा साँचो सठिक एउटा म्यासेज दिनको निम्ति, इन्फर्मेसन गर्नको निम्ति अझै हामी प्रस्तुत भएका छौँ। सर्वप्रथम हालैमा आधार कार्ड सम्बन्धी विषय लिएर एउटा ठुलो प्रब्लम भइरहेको साधारण जनताहरूमा हामीमा एउटा सुन्नुमा आयो अनि हामीमा ती साधारण जनताहरूले रिपोर्ट लिएर आउनुभएको थियो कि हामीले आधार कार्ड समयमा हामीले रेजिस्ट्रेसन गर्नु पाइरहेका छैनौँ। त उक्त विषयलाई हामीले ध्यानमा राखेर जेएनएलएफ पार्टीको तर्फबाट विभिन्न गभर्मेन्ट निकायहरूलाई हामीले भेट्न गयौँ र सर्वप्रथम हामी पोस्ट अफिसमा गएका थियौँ र पोस्ट अफिसमा आधार कार्ड सम्बन्धी विषयमाथि उहाँहरूले यी साधारण जनताहरूको निम्ति आधार कार्ड विषयमाथि कस्तो प्रकारले रेजिस्ट्रेसन गर्नुहुँदैछ भन्ने विषयमाथि हामीले पोस्ट अफिसका पोस्ट मास्टरलाई हामीले यो एउटा क्वेसन राखेका थियौँ। उहाँले हामीलाई सुविस्तारसँगले हामीलाई राम्रो प्रकारले बताउनु भयो कि जुन आधार कार्डको विषय लिएर जुन गभर्मेन्टले यो जिम्मेवारी एउटा पोस्ट अफिसलाई पनि दिएको छ, त्यस्तै प्रकारले विभिन्न ब्याङ्कहरूलाई पनि दिएको छ भन्ने कुरो उहाँले हामीलाई जानकारी दिनुभयो। र अदर्स ब्याङ्कहरूमा चाहिँ एक्सिस ब्याङ्क, अलाहाबाद ब्याङ्क र अदर्स ब्याङ्कहरू थुप्रै छ, तर एसबिआईलाई चाहिँ दिएको छैन भन्ने कुरो हामी एसबिआईमा गएर पनि सोधखोज गर्दा हामीले जान्नुमा पायौँ। तर अदर्स ब्याङ्कहरूबाट पनि सुचारू रूपले आधार सम्बन्धी विषयमाथि रेजिस्ट्रेसन भइरहेको जान्नमा आयो। तर एक्सिसमा चाहिँ मिसिनको गडबडीको कारणले गर्दाखेरि उनीहरूले अहिले स्टप गरेको छ र यो जुलाईको यो मिड जुलाईमा चाहिँ यो फेरि चालु गर्ने उनीहरूले हामीलाई जानकारी गराउनु भयो। र त्यसरी नै पोस्ट अफिसमा पहिला उनीहरूले विक बेसिसमा पहिलो विक, दोस्रो विक, तेस्रो विक र चौथो विक गरेर 4 हप्ताको उनीहरूले कलेक्सन गरेर उनीहरूले आधारको एउटा रेजिस्ट्रेसन सिस्टमलाई अगाडि बढाउँदै थियो रहेछ। तर त्यसमा स्क्रुटिनीमा जुन डेटमा दिएको डेटमा हाम्रै जनताहरूलाई एउटा एवेरनेसको कमीको कारणले गर्दा, उहाँलाई एउटा प्रपर इन्फर्मेसनको एउटा कमीको कारणले गर्दा, उहाँहरू तोकिएको डेटमा नपुगेको कारणले गर्दा, जसको डेटमा पुग्नुपर्ने त्यो डेटमा अदर्स जो नपुगेकोहरू पुग्दा चाहिँ त्यहाँनिर एउटा झमेला देखेको रहेछ। खासमा एक्चुअली त्यहाँ कुनै किसिमको ठुलो झमेला थिएन रहेछ। त यसले गर्दा त्यो झमेलालाई सबसाइड गर्नुको लागि त्यसलाई राम्रो प्रकारले व्यवस्थित ढङ्गमा अगाडि बढाउनु निम्ति चाहिँ अहिले उहाँले सिस्टम चाहिँ के गरेको रहेछ भन्दा रेगुलर डेली बेसिसमा नै उहाँले रेजिस्ट्रेसन गरिरहेको उहाँले हामीलाई जानकारी दिनुभयो। र त्यसले गर्दाखेरि आधारको समस्या हामीले त्यति ठुलो रूपमा हामीले पाएनौँ र आधार एकदमै स्मुथली चलिरहेको छ। र others bank except Axis bank, rest of the bank यो एसबिआई छोडेर अदर्स ब्याङ्कहरूले पनि स्मुथली गरिरहेको हामीले जानकारी हामी पायौँ। र यो आधार कार्डको निम्ति चाहिँ रिक्वायरमेन्ट डकुमेन्ट्सहरूमा उहाँको भोटर आइडी कार्ड भयो भने रेसिडेन्सियल सर्टिफिकेटको जरुरत पर्दैन। तर कतिवटा भोटर आइडीमा चाहिँ के हुन्छ भने इनप्रपर एड्रेस भएको कारणले गर्दा उहाँलाई रेजिस्ट्रेसन चाहिँ जरुरत पर्न जान्छ। किन भन्दा आधार चाहिँ अहिले एकदमै इम्पोर्टेन्ट एउटा डकुमेन्ट भएको कारणले गर्दा प्रत्येक ब्याङ्कदेखि लिएर कुनै पनि चिजमा, स्कुलदेखि लिएर कलेजदेखि लिएर ब्याङ्कमादेखि लिएर कुनै पनि तपाईँको रेजिस्ट्रेसन, जमिनको कागजपत्रदेखि लिएर कुनै पनि चिजमा चाहिँ अब आधार कार्ड चाहिँ चाहिने भएको कारणले गर्दा चाहिँ त्यसले गर्दा त्यहाँ कुनै प्रकारको सानो पनि तपाईँको इन्फर्मेसन गल्ती हुनु हुँदैन।
त्यसले त एकदमै प्रपर हुनुपर्छ भनेको कारणले गर्दा नै त्यसले गर्दा चाहिँ तपाईँको यो कतिवटा डकुमेन्ट चाहिँ यदि एड्रेस ठिक नभएको खण्डमा चाहिँ रेसिडेन्सियल सर्टिफिकेट चाहिँ त्यहाँनिर दिएकै हुनुपर्छ। र अदर्स प्यान कार्ड र यो तपाईँ रासन कार्डहरू र जस्तै कि ड्राइभिङ लाइसेन्सहरू र जुनै पनि गभर्मेन्टले दिएको मान्यता प्राप्त तपाईँको कार्डहरू छ, त्यो कार्ड लिएर तपाईँको आधार कार्ड उहाँले तपाईँको आफ्नो नामलाई दर्ता गर्नु सक्छ, रेजिस्ट्रेसन गर्नु सक्छ। दार्जिलिङ पहाडलाई ध्यानमा राखेर दार्जिलिङ डिजास्टर म्यानेजमेन्ट कमिटी हामीले फर्मेसन गऱ्यौँ। लगभग यो कमिटीमा 100भन्दा ज्यादा मेम्बर्सहरू छ, भोलिन्टियर्सहरू छ। यो कमिटी बनाउनुको मुख्य तात्पर्य के हो भन्ने विषयमाथि तपाईँलाई एउटा जानकारी गराउन माग्छौँ। दार्जिलिङ फोर्थ सिस्मिक जोनमा पर्छ। दार्जिलिङ एउटा अर्थक्वेक एउटा प्रोन एरिया हो, जहाँनिर हामीलाई भुइँचालोको डर भइ नै रहेको हुन्छ। अनि दार्जिलिङमा कुनै प्रकारको त्यस्तो किसिमको एउटा नेचुरल क्यालामिटिज भएको खण्डमा number one, first of all हाम्रो रोड कम्युनिकेसन नै भताभुङ्गै भएर गएको हुन्छ र टाइमली ती डिजास्टरमा परेका भिक्टिम्सहरूले मेडिकल एडहरू, रिलिफहरू पाउँदैन। त्यसले गर्दाखेरि उहाँले अकालमा तपाईँको एउटा मृत्यु हुन्छ, मर्नुपर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि यो सबै कुरोलाई तपाईँको हामीले ध्यानमा राखेर इन एडभान्स हामीले कमिटी बनाउनु पर्ने हामीले जरुरत महसुस गऱ्यौँ। किनकि दार्जिलिङमा प्रायः जस्तो तपाईँलाई थाहा छ ल्यान्डस्लाइड हुन्छ, स्लाइडिङ हुन्छ, कोही पार्सली हुन्छ, कोही फुल्ली हुन्छ। तर त्यहाँनिर सरकारी म्यानेजमेन्टहरू, सरकारी डिजास्टर म्यानेजमेन्ट ग्रुपहरू तपाईँको पुग्नु तपाईँको it is quite impossible, टाइममा पुग्नु सक्दैन। तर यदि हामीले भिलेज क्षेत्रहरूबाट, गाउँ क्षेत्रहरूबाट, सहर बजार क्षेत्रहरूबाट, कमान बस्ती क्षेत्रहरूबाट यदि हामीले एउटा डिजास्टर म्यानेजमेन्ट टिम यदि हामीले बनाउन सक्यौँ भने इमिडिएटली तपाईँको ती भिक्टिम्सहरूलाई तपाईँको रेस्क्यु पुग्छ, उहाँलाई रिलिफ पुग्छ तपाईँको टाइमली। र त्यसले गर्दाखेरि कुनै प्रकारको ठुलो जनधनको हानि हुनुदेखि हामी केही मात्र भए पनि बचाउन सक्छौँ, मिनिमाइज गर्न सक्छौँ हामी। त आज यो एउटा कमिटीमा हामीले सबै विभिन्न पार्टीहरूको लाई पनि लिएर एउटा कमिटीमा हाल्ने हामीले आज निर्णय गरेका छौँ। यो कमिटीमा सम्पूर्ण सङ्घ संस्थाको मेम्बर्सहरूलाई पनि हाल्ने, जति पनि हाम्रो तपाईँको जातीय तपाईँको सङ्गठनहरू छ उहाँहरूलाई पनि हामी तपाईँको एउटा रिक्वेस्ट लेटर पठाउँछौँ, उहाँहरूबाट पनि हामी तपाईँको भोलिन्टियर्स माग्छौँ। अनि जति पनि तपाईँको यहाँको रिजनल पार्टिजहरू छ ती पार्टीबाट पनि हामी भोलिन्टियर्स माग्छौँ यसमा। किनकि यो दार्जिलिङ डिजास्टर म्यानेजमेन्ट कमिटी जो बनिएको छ र यो प्रकारको एउटा कमिटी अहिलेसम्म दार्जिलिङमा बनिएको थिएन। सरकारको पक्षमा छ, तर सरकारको पक्षमा तपाईँको त्यो चाहिँ तपाईँको टेबलसम्म मात्रै सीमित छ। उहाँहरूले तपाईँको कुनै प्रकारको रेस्क्युको निम्ति अगाडि आउनु पर्दा, कुनै पनि इक्विपमेन्ट लिएर आउँदाखेरि गाउँलेहरूलाई, गाउँको समाजलाई नपक्रिकन हुँदैन। त आज हामी तपाईँको डिएम एडमिनिस्ट्रेसन डिपार्टमेन्टसित इन कोलाबोरेसनमा हामी यो कमिटीलाई अगाडि बढाउन माग्छौँ। हामी डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई हामी सहयोग गर्नु माग्छौँ, किनकि जेएनएलएफ पार्टीले 90% चाहिँ अहिले सोसियल एक्टिभिटिजमाथि तपाईँको हामी केन्द्रभूत भएका छौँ। यो जुन एउटा डिजास्टर म्यानेजमेन्ट कमिटी हामीले बनाएको छौँ, यो कमिटीमा रिम्बिक लोधोमाबाट पनि हामीले प्रतिनिधि हामीले हालेका छौँ, ताकि रिम्बिक लोधोमा क्षेत्रमा पनि जस्तो कि हिजो अस्ति तपाईँले देख्नुभयो निप्पोन कम्पनीको पाइप ब्लास्ट भएर त्यहाँ कत्रो ठुलो एउटा नोक्सान भएको छ, कल्टिभेटेड ल्यान्डहरू वासआउट भएको छ। र त्यसको निम्ति पनि अस्ति हामीले हालैमा डिएम साहेबलाई भेटेर हामीले उहाँलाई रिक्वेस्ट गऱ्यौँ कि त्यो जति पनि भिक्टिम भएको कल्टिभेटर्सहरू छ उहाँहरूलाई टु सम एक्सटेन्ट केही तपाईँले रिलिफ गरिदिनुपर्छ भनेर हामीले उहाँलाई रिक्वेस्ट बसायौँ र उहाँले पर्सनल्ली त्यो कुरोलाई तपाईँको ध्यान दिएको उहाँले हामीलाई अवगत पनि गराउनु भएको थियो र उहाँ स्वयं पनि त्यो क्षेत्रमा तपाईँको चाहिँ भिजिट गर्ने उहाँले हामीलाई एउटा जानकारी दिनुभएको थियो। दार्जिलिङ डिजास्टर म्यानेजमेन्ट कमिटीको पक्षबाट डिएम साहेबलाई हामी भेट्दैछौँ र उहाँलाई भेट्नु जाने प्रतिनिधिहरूमा हामी टोटल नम्बर अफ तपाईँ हेड छ प्रतिनिधि हुन्छ तपाईँ 20 जना, हामी 20 जनाको तपाईँको टोली लिएर हामी जाँदैछौँ। तपाईँको उहाँसित हामी यो इन्टायर विषय लिएर हामी बात गर्छौँ, चर्चा परिचर्चा गर्छौँ, कसरी चाहिँ दार्जिलिङलाई चाहिँ तपाईँको आगामी आउने जुन यो एउटा मनसुन सिजनमा, यो रेनी सिजनमा भल पहिरोबाट र यो अर्थक्वेकहरू भयो भने र यो आकस्मिक फायर एक्सिडेन्टहरू भएको खण्डमा कुनै प्रकारको बिल्डिङहरू लडेर तपाईँको कुनै प्रकारको त्यहाँनिर के कुनै काण्ड भएको खण्डमा रुखहरू लडेर कुनै प्रकारको त्यहाँनिर केही क्षति भएको खण्डमा त्यति बेला कुन प्रकारले चाहिँ हामीले एउटा म्यानेजमेन्ट गर्ने, कुन प्रकारले रेस्क्यु गर्ने भन्ने विषयमाथि चाहिँ उहाँसँग एउटा सठिक ढङ्गमा गहिरो प्रकारले चर्चा परिचर्चा गर्नको निम्ति चाहिँ हामी उहाँसित भोलिको एउटा भेटघाट गर्ने एउटा कार्यक्रम छ। योपालि हाम्रो क्षेत्रबाट एकजना एमपी हुनुहुन्छ तपाईँको राजु विष्टज्यू, जो उहाँले दार्जिलिङमाथि अहिले जुन किसिमको एट्रोसिटी र जुन प्रकारको एउटा अन्य र अत्याचार भइरहेको थियो त्यो विषयमाथि उहाँले लोकसभामा कुरा उठाइदिनु भएकोमा हामी उहाँलाई जेएलएलए पार्टीको तर्फबाट साथसाथै दार्जिलिङ डिस्ट्रिक्ट दार्जिलिङ तपाईँको हाम्रो यो जुन तपाईँको डिजास्टर म्यानेजमेन्ट कमिटीको पक्षबाट पनि उहाँलाई भोरि भोरि धन्यवाद दिन माग्छौँ र उहाँलाई तपाईँको हामी यो कमिटीको चिफ प्याट्रोनको रूपमा हामी उहाँलाई तपाईँको रिक्वेस्ट गर्ने, यो कमिटीमा उहाँलाई एउटा चिफ प्याट्रोनको रूपमा हामी राख्ने तपाईँको। अनि हाम्रो अर्को हुनुहुन्छ तपाईँको एमएलए निरज जिम्बा र एमपी र एमएलए चाहिँ तपाईँको के हो, जनताको आवाज हो, जनताको प्रतिनिधि हो र एमपी र एमएलए चाहिँ तपाईँको नन पोलिटिकल हुन्छ र एमपी र एमएलए चाहिँ तपाईँ आज सारा दार्जिलिङ पहाड जनताको एउटा भोइस हो। त्यसले गर्दाखेरि आज दिनमा तपाईँको हामीले एमएलए हाम्रो निरज जिम्बाज्यूलाई पनि प्याट्रोनको रूपमा हामीले यो कमिटीमा अनुरोध गर्ने। अनि उहाँले अघिबाट नै एउटा ब्रड वेमा हामी एउटा इन्फर्मेसन दिन माग्छौँ, यो this is very important. र उहाँबाट हामीले जान्नु पायौँ कि एभ्री इयर एमएलएको आफ्नो कोटा हुँदो रहेछ, त्यो कोटामा चाहिँ 500वटा पाल पाउँदो रहेछ। अनि एमएलएको जुन पाल आउँदो रहेछ त्यो चाहिँ एकदम क्वालिटी पाल, एकदमै राम्रो क्वालिटी, र त्यो चाहिँ तपाईँको प्याक भएर आउँदो रहेछ र एउटा प्याकमा तपाईँको 5वटा आउँदो रहेछ पाल र 100 तपाईँको प्याक आएको छ, it means 500वटा पाल आएको छ। र हामीले तपाईँको डिएम डिपार्टमेन्टद्वारा हामीले जान्नु पायौँ, तपाईँको रिलिफ डिपार्टमेन्टद्वारा जान्नु पायौँ कि बिडिओले पनि पाल त्यहाँबाट डिस्ट्रिब्युट गर्दो रहेछ। तर त्यहाँ चाहिँ तपाईँको 500वटा पाल सकिसकेपछि त उहाँले रिक्विजिसनमा फेरि एनदर पाल पाउँदो रहेछ, 500 1000 जति पाल माग्यो भने उहाँले पाउँदो रहेछ। त्यसरी नै तपाईँको सेम वे म्युनिसिपालिटीले पनि रिक्विजिसनमा पाल पाउँदो रहेछ, उहाँले त बाँड्छै बाँड्छ, तर एमएलएले तपाईँको वर्षमा एकैपल्ट पाउँदो रहेछ 500वटा पाल। अनि अर्को इन्फर्मेसन लुगाको लागि, लुगाको टेन्डर हुँदो रहेछ। दार्जिलिङको लागि तपाईँको 6.5 लाखको टेन्डर हुँदो रहेछ। तर यो सबै कुरो त पहिला पहिला हामीलाई थाहा हुँदैन थियो, हाम्रो जनतालाई कुनै प्रकारको थाहै नै थिएन।
धोती आउँदै थियो।
धोतीहरू दिन्थ्यो तपाईँको, साडीहरू दिन्थ्यो तपाईँको, जो चाहिँ तपाईँको दार्जिलिङमा तपाईँको धोती लाउँदैन। तर योपालि चाहिँ तपाईँ उहाँहरूले यहाँकै टाइपको लुगा, दार्जिलिङमा तपाईँको जुन प्रकारको लुगा लाउँछ, स्वेटर लाउँछ तपाईँको, जुन प्रकारको ट्र्याक सुटहरू लाउँछ, त्यही प्रकारको लुगाहरू चाहिँ उहाँहरूले दिने भनेर तपाईँको हामीले जानकारी दिनुभयो। यो विषयमाथि आज हामीले मिटिङमा तपाईँको इन the length लामो प्रकारले हामीले चर्चा परिचर्चा गऱ्यौँ र यो तपाईँको डिजास्टर म्यानेजमेन्ट कमिटी मात्रै बनाएर हुँदैन, त्यसको उद्देश्य सम्बन्धी विषयमाथि, अब फायर फाइटिङ क्लास सम्बन्धी विषयमाथि, अब डिजास्टर म्यानेजमेन्ट रेस्क्यु सिस्टममाथि तपाईँको ट्रेनिङ माथि चाहिँ तपाईँ हामीले 2 दिनको तपाईँको एउटा कार्यशाला राखेर तपाईँको त्यो चाहिँ तपाईँको अहिले तपाईँले जुन भन्नुभयो कि हाम्रो गोर्खा नेसनल युथ फ्रन्टलाई भन्नु होइन, इन्टायर हाम्रो भलिन्टियर जो पनि तपाईँको हामीसित सम्बन्धित तपाईँको अदर्स पार्टीकोहरू जो पनि आउँछ तपाईँको, अनि जति पनि सोसियल अर्गनाइजेसनहरूबाट आउँछ तपाईँको, उहाँहरू सबैलाई हामी तपाईँको 2 दिनको तपाईँको ट्रेनिङ हामी गराउँछौँ तपाईँको युथलाई।
यो कहिलेतिर गर्नुहुन्छ? मेनली युथलाई
तपाईँको युथ, त्यसमा तपाईँको बोथ लेडिज एन्ड जेन्ट्स पनि हुन्छ, बोथ
एक्स आर्मीहरू
यो कहिले गर्नुहुन्छ?
एक्स आर्मी म्यानहरूलाई पनि तपाईँको
कहिलेतिर
एक्स आर्मीले चाहिँ यो ट्रेनिङ
कहिले गर्नुहुन्छ?
यो विदिन तपाईँको this विकभित्रै गर्छौँ हामी,
दिन्छ।
भनेपछि एक्स आर्मीलाई इन्भल्भ गराउनुहुन्छ यसमा ट्रेनिङको लागि चाहिँ?
इन्भल्भ गराउँछौँ हजुर।
उनीहरूले नै ट्रेनिङ पनि गराउँछ।
यो चाहिँ तपाईँको दार्जिलिङ मात्रै हुन्छ कि कालिम्पोङ, खरसाङ हुन्छ?
यो चाहिँ तपाईँ अहिले हामीले स्पेस दार्जिलिङ मात्रै यो, किनभने अब कालिम्पोङ सम्बन्धी विषयमाथि अब त्यो हाम्रो जुरिडिक्सन बाहिर भयो, किन डिस्ट्रिक्ट हो दार्जिलिङ कालिम्पोङ। खरसाङमा तपाईँको हामी तपाईँको उहाँलाई हामीले कतिवटा हेल्प पुऱ्याउनु सक्छौँ, हामी उहाँलाई तपाईँको हात बढाउनु सक्छौँ, तपाईँको सहयोग पुऱ्याउनु सक्छौँ, तर हामी त्यहाँ स्वयं काम गर्नु सक्दैनौँ, किन त्यो पनि अलग्गै जुरिडिक्सन भयो, मिरिक पनि अलग्गै जुरिडिक्सन भएको कारणले गर्दा अहिले चाहिँ पार्टिकुलरली हाम्रो तपाईँको दार्जिलिङ एमएलए तपाईँको कन्स्टिट्युन्सीलाई नै लिएर हामी एउटा यो रेस्क्यु टिम चाहिँ बनाएको हो, डिजास्टर म्यानेजमेन्ट टिम।
यो चाहिँ हरेक युनिटमै हुन्छ कि कहीँ बेस हुन्छ यो?
दार्जिलिङलाई लिएर है,
यो होइन, यो चाहिँ तपाईँको इन्टायर दार्जिलिङमै, जस्तै कि त मैले अघि भने रिम्बिक लोधोमादेखि लिएर पुल बिजनबारी, पुल बिजन मेन हेडक्वार्टर चाहिँ दार्जिलिङ, हेडक्वार्टर चाहिँ दार्जिलिङ।
मेनली दार्जिलिङ सब डिभिजन।
र हाम्रो तपाईँको यसमा जस्तै कि इमर्जेन्सी सेल पनि बनाएको छौँ। अब इमर्जेन्सी सेलमा चाहिँ तपाईँको कस्तो हो भने कि कहीँ पनि केही पनि घटना घटेको खण्डमा तुरन्तै पुग्छ, चाहे राति होस् चाहे बिहान होस् तुरन्तै पुग्छ तपाईँको।
त्यो जग्गामा पनि हुन्छ, एउटा युनिट हुन्छ एउटा।
हुन्छ तपाईँको हामीले प्रत्येकमा तपाईँको इन्फर्मर राखेको छ।
भनेपछि तपाईँहरूले नि यो अब ट्रेनिङसँगै यसको लागि त धेरैवटा अब इन्स्ट्रुमेन्टहरू पनि चाहियो है, रेस्क्युको लागि। सपोज त्यस्तो क्यालामिटी केही भइहाल्यो भने रेस्क्युको लागि त्यस्तोहरू पनि के ल्याउने त्यस्तो प्लान गर्नुहुँदैछ तपाईँहरूले?
त्यसको लागि चाहिँ हामी भोलि डिएमसित हामीले किनभने तपाईँको आज दिनमा डिएमलाई हामीले सहयोग पुऱ्याउँदैछौँ नि त, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई हामीले सहयोग पुऱ्याउँदैछौँ नि त।
अच्छा,
अब यसमा जति पनि तपाईँको सम्बन्धित तपाईँको निकायहरू छ, जस्तै निकाय भन्नाले त म्युनिसिपालिटी अर्बन एरियामा, रुरल एरियामा तपाईँको बिडिओ र उहाँहरूलाई पनि हामीले भेटेर, किनभने हामीले तपाईँको यसलाई चाहिँ तपाईँको एज अ होल समग्रतामा एउटा तपाईँ युनिफिकेसनमा लिएर नै यसलाई कामलाई अगाडि बढाउने, न त सिङ्गल ह्यान्डेडली तपाईँको हामीसित त केही पनि छैन नि त। अब आज रिलिफको सम्बन्धी विषयमा जति पनि जे जति चाहिन्छ रिक्वायरमेन्ट त मेटेरियल्सहरू तपाईँको रिक्वायरमेन्ट तपाईँको हाई हतियारहरू तपाईँको सबै त तपाईँको आज कहाँ छ?
यो जुन चाहिँ 90% सोसियल काम गर्ने जुन चाहिँ तपाईँहरूको यो प्लान गर्नुभयो नि, यो माने पार्टी प्रेसिडेन्टकै सरसल्लाहमा नै
यसमा तपाईँको हामीले उहाँकै निर्देश विमोचन, सरसल्लाहमा होइन, उहाँकै निर्देश।
अच्छा,
अनि हाम्रो तपाईँको जेएनएलएफ सेन्ट्रल कमिटीको स्टियरिङ जो कमिटी मेम्बर्सहरू उहाँहरूको एउटा निर्देश विमोचन नै आज हामी एक्टिभली सोसियल वर्क गर्नको निम्ति हामी अगाडि आएका छौँ। ब्युटिफिकेसन सम्बन्धी विषयमाथि अहिले हकर्सहरूलाई जुन अब पहिला तपाईँले देखिहाल्नुभयो नेहरू रोडबाट हटाएको थियो, त्यहाँनिर धेरै दोकानहरू थियो, हाम्रो गरिब दाजुभाइ दिदीबहिनीहरूले नै लुगाहरू बेच्थ्यो, उहाँले लुगा बेचेर आफ्नो घर संसार चलाइरहेको थियो, नानीहरूलाई पढाइरहेको थियो।
ओके, दार्जिलिङको ब्युटिफिकेसन
अचानक उहाँलाई त्यहाँबाट हटाएर अब तपाईँले देखिहाल्नु भएको छ त्यहाँ लगेको छ होइन, त्यहाँ कस्तो प्रकारले छ उहाँहरू दुःख पाइरहेको छ। ठिकसँगले उहाँले यहाँ जुन प्रकारले दोकानदारी गर्दै थियो त्यो प्रकारको स्पेस त पाएन र आज बाटोमै उहाँले पाल लगाएर आज दोकान गरिरहेको, माकलथान घुम्ने वरिपरि पाल लगाएर आज दोकान गरिरहेको तपाईँ हामीलाई विदितै भइरहेको छ। ब्युटिफिकेसन चाहिन्छ तपाईँ हामी सबैलाई। दार्जिलिङ एउटा गौरव हो, विश्वमा तपाईँको एउटा चिरपरिचित एउटा चर्चित नाम हो दार्जिलिङ हो, पहाड की रानी भनेर सबले सम्बोधन गर्छ। र यसमा तपाईँ हाम्रो सबैको रेस्पोन्सिबिलिटी छ, जिम्मेवारी छ यसलाई तपाईँको ब्युटिफिकेसन गर्नु होइन।
भनेपछि अब तपाईँहरूले के कस्तो प्लान गर्नुहुँदैछ उनीहरूलाई?
तर यसमा चाहिँ एउटा दुःखको लागि चाहिँ के कुरो छ भन्दा हामी रिक्वेस्ट गर्न माग्छौँ अदर्स पार्टीहरूलाई पनि, हामीसित सम्बन्धित पार्टीहरू लगायत हाम्रो अपोजिसनमा भएको पार्टीको शीर्ष नेतृत्वलाई पनि हामी एउटा नम्र निवेदन गर्न माग्छौँ हात जोडेर, योपालि उहाँहरूलाई चाहिँ त्यहाँबाट निकाल्दाखेरि चाहिँ अल पार्टी मिटिङ भएर चाहिँ गरेको राम्रो, अल पार्टी जोइन्ट भेन्चरमा।
माने के अरे ब्युटिफिकेसन गर्नुको लागि चाहिँ उनीहरूलाई चाहिँ निकाल्नुपर्छ, तर अल पार्टीको सरसल्लाह अनुसार चाहिँ निकाल्नुपर्छ।
सल्लाह गरेर पहिला त्यो जुन हाम्रो दाजुभाइ दिदीबहिनी जो एउटा कमाइ गरेर खाँदैछ, साधारण तपाईँको एउटा दोकान गरेर साधारण लुगाफाटा बेचेर, त्यहाँ त ठुलो ठुलो कुनै चिज त बिक्री बन्डा गरेको छैन नि त उहाँले, होइन? साधारण स्वेटरहरू बेचेर गर्नुहुँदैछ होइन। त आज दिनमा अचानक उहाँलाई निकाल्दाखेरि त आज एक त्यो दोकान थाप्ने मान्छे मात्रै भिक्टिम भएको हुँदैन, तर उसित सम्बन्धित डिपेन्डेबल 4 जना 5 जनाको परिवार होला, उनीहरू यो त क्राइम हुन्छ, ह्युमन क्राइम हुन्छ त, बुझ्नुभयो? अनि त्यसले गर्दा चाहिँ यस्तो किसिमको त एउटा ह्युमन क्राइम टाइपको चाहिँ तपाईँको काम नहोस्, ब्युटिफिकेसन गर्नुपर्छ। तर हामी सबैले तपाईँको जोइन्ट भेन्चरमा, तपाईँको पोलिटिकल will, political joint भेन्चरमा हामी सबै मिलेर उहाँहरूलाई एउटा पर्मानेन्ट कुन प्रकारले कुन जग्गामा उहाँहरूलाई राखेर उहाँको बिजनेसमा पनि ह्याम्पर नहोस्, उहाँको दिनको रोजीरोटीमा कुनै प्रकारको बाधा नहोस् भनेर चाहिँ हामीले उहाँको त्यो कुरोलाई पनि ध्यानमा राखेर चाहिँ अल पार्टी मिटिङ गरेर चाहिँ गर्नुपर्छ। नत्र भने के हुन्छ, नेहरू रोडमा 4वटा बिल्डिङ बनेको जस्तो हुन्छ, हटाउनु त हटायो 4वटा बिल्डिङ चाहिँ बन्ने नि त, तर न्याय त भएन नि त होइन। त्यस्तो चाहिँ नहोस् भन्ने चाहिँ एउटा हाम्रो एउटा सर्वसाधारण।
यो टिमको तपाईँ के हुनुहुन्छ यो टिममा?
अन्त अर्को चाहिँ सेलफोन सम्बन्धी विषयमाथि, अब सेलफोन हेर्नुहोस्, सिलगढीमा तपाईँ हामी जान्छौँ, नेटवर्क यति राम्रो छ त, स्मुथ छ, डिस्टर्ब छैन तपाईँको, चाहे जियो भन्नुहोस्, भोडाफोन भन्नुहोस्, अदर्स तपाईँको भन्नुहोस्, तपाईँको कहीँ कहीँ केही डिस्टर्ब छैन। तर दार्जिलिङमा भोडाफोन पनि त्यत्तिकै डिस्टर्ब छ, जियो पनि त्यत्तिकै डिस्टर्ब छ, उहाँ पर गएपछि उयो कोइनाटोमा तपाईँको नेटै भेट्दैन। र पैसा त हामीले त बराबरै तिरिरहेको छौँ नि त। सिलगढीको मान्छेले तपाईँको पर कल पर युनिट जति तिर्दैछ त्यति नै पर कल पर युनिट हामी त्यति नै तिर्दैछौँ नि त। तर why injustice? पहाडको मान्छेलाई किन हेलचक्राइ? यो त जानी जानी गरेको हो नि त कम्पनीहरूले। त्यसो त कम्पनीको शीर्ष आज म्यानेजमेन्टहरूलाई तपाईँ हामी भेट्ने, उहाँहरूसित पनि गएर बातचित गर्ने एउटा हामीले एउटा निर्णय गरेका छौँ। किन यो त एउटा सर्वसाधारणको कुरो हो। आज सर्वसाधारणको हातमा तपाईँको सेलफोन छ, मोबाइल फोन छ, नानीदेखि लिएर ठुलो बुढो पाकासम्मकोमा हातमा तपाईँको हामीले आज मोबाइल फोन पाउँछौँ। तर आज दिनमा जति पैसा तिरेको छ त्यति पैसाको तपाईँको उनीहरूले त्यो प्रकारको एउटा नेट फेसिलिटिज पाउन सकेको छैन। र यो अन्याय भइरहेको छ, अत्याचार भइरहेको छ। यसमा तपाईँ हामी आज बोल्नुपर्छ। तपाईँको सर्वसाधारण जनताको निम्ति तपाईँ हामी एउटा भोइस भएर अगाडि आउनुपर्छ। त्यसले गर्दा नै हामी तपाईँको 90% चाहिँ हामी सोसियल एक्टिभिटिज गर्न माग्छौँ।